नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाले विकास निर्माणलाई कसरी अगाडि बढाइरहेको छ, काठमाडौँ महानगरपालिकाका 32 वटै वडाले स्थानीय बासिन्दाहरूसँग कसरी सहकार्य गरेको छ, स्थानीयवासीहरूले कस्तो महसुस गरिरहनु भएको छ, जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो भइरहेको छ, यसै विषयमा हामीले निरन्तर कार्यक्रम देखाइरहेका छौँ। आज पनि हामी काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका विकास र जनता र जनप्रतिनिधि बीचको सम्बन्धका विषयमा चर्चा गर्नेछौँ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 को वडा कार्यालयमा कैद गरिएको दृश्य हो यो। ओडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीले प्रशासनिक र अन्य काममा के कस्ता सहजता पाइरहेका छन्, सँगै निर्वाचित जनप्रतिनिधि ओडाको विकासमा कसरी लागि परेका छन् त बुझ्ने क्रममा हामी वडा नम्बर 13 को कार्यालयमा पुगेका थियौं। हामीले वडाध्यक्षसँग बुझ्न खोज्यौं, तपाई जनप्रतिनिधि भएर आइसके पश्चात वडा विकासका निम्ति हालसम्म के कस्ता कार्य गर्नुभयो?
अब खासै चाहिँ नि अहिले चाहिँ नि के ब्लकले छाप्ने होइन, ठाउँ ठाउँमा चाहिँ नि ब्लकले छाप्ने काम गरेको छु। त्यो करिब चाहिँ नि पाँचवटा छवटा जति हामीले चाहिँ नि अब त्यो ब्लकले छाप्ने काम चाहिँ नि सम्पन्न गरेको छु। त्यस्तै चाहिँ नि अब ढलान गर्ने काम पनि एउटा सिद्धिएको छ।
हामीले सेवाग्राहीसँग पनि सोध्यौं, कर्मचारी मात्र हुँदा र हाल जनप्रतिनिधि आइसके पश्चात ओडाको काम कारबाहीमा के फरक पाउनु भएको छ?
यो हाम्रो ओडाको नहुँदा, व्यक्ति नहुँदाखेरि ओडाको मान्छेले काम लिनलाई धेरै गाह्रो थियो, आफ्नै सिफारिसहरू लिनलाई पनि। जनप्रतिनिधि आउँदाखेरि उहाँ एउटै ओडाको हुँदाखेरि ओडाको मान्छे चिनाएको कारणले काम गर्न सजिलो छ अहिले।
अब सचिवहरू भने अब कुन जिल्लाको कुन जिल्लाको आउनुहुन्थ्यो यहाँनिर, उहाँहरूलाई पनि यहाँको बारेमा थाहा हुँदैन थियो। अब त्यसले गर्दा उहाँहरूलाई पनि डिसिजन दिनलाई नि गाह्रै हुन्थ्यो। अब अहिले भएपछि अब त्यो सबैले सबैलाई चिनिरहेको हुन्छ, हरेक चिज अब सजिलै हुन्छ।
जे होस्, पहिलाको भन्दा चाहिँ अहिले जनप्रतिनिधिहरू नयाँ आइसकेपछि जे होस् उहाँहरू चाहिँ आइसकेपछि यहाँ 24 घन्टा चाहिँ खट्नु भएको छ होइन। अब खटेकोमा जे होस् राम्रो छ अहिले।
प्रोपर बिग्रिएको टोलमा चाहिँ सबै ठाउँमा पुगिसकेको अवस्था चाहिँ छैन, तर हामी त्यति हुँदा पनि निराशावादी छैनौँ, आशावादी नै छौँ। तर उहाँले गर्नुहुन्छ भन्ने आशावादी छौँ।
त मैले अहिले अफिसमा आउँदाखेरि उहाँको अब अरू कस्टम जे होस् यहाँको ग्राहकहरू आउनु भएको छ, अब जस अब यो वडाको वासीहरूलाई राम्रै उसमा चाहिँ उहाँले कुरा गर्नुभएको छ।
पहिले पनि सचिवले पनि त्यति नराम्रो गरे परिस्थिति चाहिँ हामीले देखेका थिएनौँ। उहाँको परिस्थितिमा पनि राम्रै थियो, त्यो बेलामा पनि राम्रै थियो र अहिले चाहिँ स्वाभाविक रूपमा त्यहाँभन्दा माथि प्रतिनिधिहरूले चाहिँ व्यक्तिगत चिनजान पनि भइरहेको हुन्छ, नजिक टोल छिमेक सबै चाहिँ चिनजानको आधार यताउति भएर उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ डिलिङ गर्नुहुन्छ।
वडा कार्यालयको तथ्याङ्क अनुसार वडा नम्बर 13 को जनसङ्ख्या 40,456 रहेको छ भने यस वडाको कुल क्षेत्रफल 213.2 हेक्टर रहेको छ। वडा नम्बर 13 को काम कारबाही बुझे पश्चात हामी वडा नम्बर 14 मा पुगेका थियौं। त्यहाँ सेवाग्राहीसँग हामीले सोध्यौं, जनप्रतिनिधि आउनु पूर्व प्रशासकीय प्रमुखले मात्र कार्यभार सम्हालिरहँदा र अहिले जनप्रतिनिधि आइसके पश्चात ओडाको काम कारबाहीमा के फरक पाउनु भएको छ?
पहिलाको भन्दा अहिले धेरै सजिलो भएको छ, किन अब नजाने कुराहरू पनि अब वडा अध्यक्ष भएपछि गएर देखाएर के हो कसो बुझ्न पाइएको छ।
पहिला अलिक गाह्रै थियो, पहिला चाहिँ अलिक गाह्रै गाह्रै नै थियो, अहिले चाहिँ खास सजिलै लाग्यो, अहिले चाहिँ राम्रै लागेको छ अहिले।
म पोहोर पनि आएको होइन, दिनभरि लागेको हो, दुई दिन लागेको हो। यहाँ काम सकेपछि उहाँ पनि पैसा बुझाउनु फेरि कम्प्युटर बिग्रियो भन्छ फेरि, अहिले पनि त्यस्तै भएछ अहिले।
अब जहाँ पनि अब बाहिर त कोही मान्छेले भन्नु छ अलिक अब ढिला हो यसो भन्ला भन, पछिको पुरानो ऊ भन्दा पनि अहिले नयाँको उसबाट त धेरै राम्रो छ होइन।
पहिलाको भन्दा धेरै राम्रो सिस्टममा चलेको छ, त्यही नै हामी खुसी छौँ।
अहिले त धेरै सहज भएको छ होइन। पहिला अब हामीले कुनै पनि काम गर्दाखेरि कहिले के कहिले के एउटा डकुमेन्ट साह्रै गाह्रो हुन्थ्यो।
सेवाग्राहीसँगको कुराकानीपछि हामीले वडाध्यक्षसँग उहाँको काम कारबाहीबारे बुझेका थियौं। उहाँले आफूले वडावासीहरूलाई सहज ढंगले सेवा सुविधा दिइरहनुका साथै वडा विकासमा प्रतिबद्ध रहेको बताउनुभयो।
र हामी जनप्रतिनिधि आइसकेपछि मेन भनेको त जनताहरूको कामलाई छिटो र छरितो हामीले गरेका छौँ।
अहिले धेरै ठुल्ठुला काम भन्नभन्दा पनि यहाँ जनताका जुन अब दैनिक समस्याहरू छन् नि, ती समस्यामा जनप्रतिनिधि आइसकेपछि भोलि आऊ पर्सि आऊ भन्ने हामीले गरेका छैनौँ। र अब अरू विकास निर्माणको कुरा गर्नु पर्दाखेरि अब 14 नम्बर वडामा जुन पहिले आयो बजेट, त्यसको हामीले काम गरेर पठाइसकेको छ। पछि जुन परिषद सम्पन्न भइसकेपछि 75 लाख हाम्रो वडामा आएको हो। त्यसमा हामीले 5 ठाउँमा हामीले ब्लक छाप्ने काम गरेका छौँ। हाम्रो वडा ठुलो छ, विभिन्न टोलहरूमा ब्लक छाप्यौँ, ढुङ्गा छाप्ने काम भइरहेछ, अनि खोलामा रिटिङ वाल लगायौँ।
वडा नम्बर 14मा जनप्रतिनिधि आइसके पश्चात हालसम्म सडक बत्ती जडान, ढल बाटो निर्माण साथै बल्खु खोला सरसफाई अभियान सञ्चालन गरिएको छ। वडामा भइरहेका काम कारबाही बुझ्ने क्रम हाम्रो जारी थियो। सोही अनुसार हामी महानगरको वडा नम्बर 15मा पनि पुगेका थियौं। वडा नम्बर 15 का वडा अध्यक्षसँग हामीले तपाई जनप्रतिनिधि भएर आइसके पश्चात वडाको विकासका निम्ति के कस्ता काम कारबाहीहरूलाई प्राथमिकता दिइरहनु भएको छ भनी सोधेका थियौं।
यो जुन वडामा अपाङ्ग चाहिँ अशक्त अपाङ्ग जो हाम्रा वृद्ध वृद्धाहरू आउनलाई चाहिँ अप्ठ्यारो थियो, त्यो पहिला हामीले चाहिँ वडाभित्र प्रवेशको निम्ति अपाङ्ग मैत्री चाहिँ हामीले ऱ्याम्प चाहिँ निर्माण गऱ्यौँ। र त्यसपछि हाम्रो वडामा खानेपानीको समस्या चाहिँ छ र यो खानेपानीको समस्या चाहिँ होइन, यो हामीले नै निम्त्याएको भनेर चाहिँ जुन आकाशे पानी सङ्कलन र पुनर्भरण गरेर हामीले चाहिँ यो पिउने योग्य चाहिँ आकाशे पानी सङ्कलन गरेर त्यसलाई बायोस्यान्ड फिल्टर गरेर पिउने योग्य नै बनाएको छौँ र त्यो पनि हामीले उद्घाटन गऱ्यौँ। र जहाँसम्म लाग्छ 6-7 महिना बर्सातको समयमा पानी पर्छ, त्यो चाहिँ हामीले स्टोर गरेर राखेका छौँ। त्यही पानी पुनः प्रयोग चाहिँ हामीले पिउने योग्य चाहिँ बनाएको छौँ। त्यो दोस्रो भयो। अनि तेस्रो चाहिँ हामी स्वयम्भू यो विश्व सम्पदा सूचीको आँगनमा भगवान पाउनिर चाहिँ एउटा चाहिँ हामी पेटी निर्माण गरेका छौँ।
वडा अध्यक्षसँगको कुरापछि हामीले वडा कार्यालयमा उपस्थित सेवाग्राहीहरूलाई सोधेका थियौं, स्थानीय जनप्रतिनिधि आइसके पश्चात तपाईँले वडामा काम गर्दा के कस्तो सहजता महसुस गर्नुभएको छ?
यताउता केही काम ढिलो हुन्थ्यो होइन, अहिले त्यस्तो छैन। अन्त एकदम राम्रो सजिलोसँग किन कसरी भन्ने काम छिटो हुन्छ।
धेरै सुविधा सहज भइरहेछ अहिले त, तपाईँको पहिलाको भन्दा धेरै राम्रो भइरहेछ। त्यति गुनासो केही गर्नुपर्ने छैन।
यो हामीलाई अहिले वडा प्रतिनिधि भएको कारणले गरेर पहिलाको भन्दा एकदमै सहज भएको छ। किनकि अब वडाको जो प्रतिनिधि हुनुहुन्छ उहाँले जुन यो ठाउँको काप्चा काप्चामा गएर चाहिँ उहाँहरूको चिनजान हुन्छ, त्यस कारणले गर्दाखेरि सबै मानिसहरूमा नि चिनजान भएको भएर सजिलो हुन्छ।
तपाईँको पहिलाको भन्दा अहिले काम झन् ढिला भएको जस्तो छ, किनभने अहिले कानुन नियम होइन, तपाईँको बन्नुपर्ने यो जुन अहिलेको उहाँहरूलाई जुन काम गर्ने जुन सहजता हुनुपर्ने त्यो अवस्था चाहिँ छैन जस्तो लाग्छ।
नगरपालिकाबाट कर्मचारी पठाउँथ्यो होइन, उहाँहरूलाई हामी त्यतिको चिनजान हुनुहुन्थ्यो, त्यो सरकारी स्तरबाट भयो। अहिले चाहिँ हाम्रो टोलकै भएन, टोलको भएको हिसाबले हामीले पहिलाभन्दा एकदम सहज छ काम गर्नु।
उहाँले सबै वडाहरूका वडावासीहरूलाई यहाँ आउँदाखेरि कुनै किसिमको झमेला नहोस् भनेरै उहाँले सतर्क गराइरहनु भएको रहेछ।
वडा नम्बर 15मा हालसम्म ढल बाटो निर्माण, स्वयम्भूको भगवान पाउमा पेटी निर्माण, विभिन्न स्थानमा पार्क निर्माण, आकाशे पानी संकलन गरी पिउन योग्य बनाउनुका साथै अपाङ्ग तथा अशक्तलाई वडा प्रवेशमा सहज बनाउने उद्देश्यले अपाङ्ग मैत्री प्रवेशद्वार निर्माण गरिएको छ। वडा नम्बर 15 पश्चात हामी महानगरको वडा नम्बर 17मा पुगेका थियौं। वडा नम्बर 17 का सेवाग्राहीहरूलाई पनि हामीले सोधेका थियौं, स्थानीय जनप्रतिनिधि आइसके पश्चात तपाईँले वडा कार्यालयबाट पाउनुपर्ने सेवा सुविधाहरूमा कतिको सहजता प्राप्त गर्नुभएको छ?
जो काम त अब पहिलाको भन्दा एकदमै सहजै भएको छ। तपाईँको अहिले आयो भने तपाईँको 1 घन्टाभित्रमा काम सकिसक्छ। पहिला हुँदाखेरि चाहिँ मान्छे हुनुहुन्न के हुन्न भन्नुहुन्थ्यो, सिस्टम पनि थिएन। अहिले चाहिँ देख्नु भएको छ तपाईँले प्रपर रुमहरू पनि यहाँ।
धेरै फरक छ। अब पहिला कस्तो भन्दाखेरि सचिवज्यू पनि कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, केही काम गर्न आउँदाखेरि एक दुई दिन अब कामै ढिलो हुन्छ। अहिले त कस्तो हुन्छ भन्दाखेरि अब प्रतिनिधि हाम्रो सबै अब 5 जना छ, आज छोडेर गयो भने अब घरमा गयो भने बेलुका भए पनि एकछिन आएर काम चाहिँ सकाइरहेको हुन्छ।
वडामा त अब आज पहिलोचोटि आउँदैछौँ है, त्यसपछि काम पनि परेको छैन। अब आज हेरौँ कतिको सहज हुन्छ होइन।
सहज त अहिलेसम्म त ठिकै छ भनौँ न, आयो काम बनिएको छ, सहजै छ भनौँ, पहिला जस्तो छैन।
पहिलाभन्दा धेरै सहजै भएको छ। मलाई सबै चिज आएको बेलामा चाहिँ काम बेला बेलामा भइरहेको छ।
अब उनीहरूको जिम्मेवारी जनताप्रति हुने भयो र अब फेरि चाहिँ हाम्रो यो वडामा चाहिँ प्रतिस्पर्धा पनि कडाइ प्रतिस्पर्धा थियो होइन। त्यसले गर्दाखेरि अब जनतासँग जिम्मेवार नहुने हो भने त उनीहरू अगाडि जान पनि सक्दैन। त्यस कारणले अब पहिले पनि हामीले भोगेकै हो जनता हुँदाखेरि र जनताको अब यहाँ प्रतिनिधि भएर आउँदा र नआउँदामा अलिकति फरक हुन्छ।
एक त स्थानीय बासिन्दाको उहाँहरूलाई के कसो भन्ने पनि कुनै त्यो थाहा नहुने, त्यसले गर्दाखेरि सानोतिनो काम गर्न आउँदाखेरि पनि अलिक झन्झटिलो, उहाँहरूले अलिक चाहिँ नि इन्कार गर्ने जस्तो, त्यसलाई लम्बाउने किसिमको त्यस्तो गर्नुहुन्थ्यो भने अहिले चाहिँ नि जनप्रतिनिधि आइसकेपछि उहाँलाई त एक त यो टोलको विषय, वडाभित्रको जम्मैको विषयमा जानकारी पनि भएको, त्यसले गर्दाखेरि काम गर्न ज्यादा सहज भएको छ।
सेवाग्राहीसँगको कुरा पश्चात हामीले वडा अध्यक्षसँग सोध्यौं, आफ्नो वडाको विकासका निम्ति के कस्ता योजनाहरू छन् तपाईसँग?
जनतालाई कसरी सहजीकरण गर्न सक्छौँ, आइटीको व्यापक परिचालन गर्ने हो, त्यसलाई सदुपयोग गर्ने हो, सिसी क्यामेरा लगायतको चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ राख्ने हो होइन, वाइफाईको फ्री गर्ने हो र चाहिँ अहिले जुन हाम्रो चाहिँ दीर्घकालीन समस्या भइरहेको छ त्यसलाई चाहिँ सोलरमा परिणत गरिकन त्यसलाई चाहिँ समाधान गर्नेतिर हामी लागि परेको।
वडा अध्यक्षको कुरा पश्चात वडा अध्यक्षसँग कुरा गरेपछि हामीले वडा नम्बर 17 का वडा प्रशासकीय प्रमुखलाई पनि सोधेका थियौं, जनप्रतिनिधि आइसके पश्चात वडामा तपाईलाई काम कारबाही गर्न कतिको सहजता भएको छ?
अलिकति आफ्नो चाहिँ जिम्मेवारी चाहिँ कम भएको छ होइन, त्यसले गर्दाखेरि अलिकति अब पहिला त आफै चाहिँ ले सबै चाहिँ डिसिजन गर्नु पर्दाखेरि र अहिलेको अवस्थामा चाहिँ अलिकति मलाई चाहिँ सजिलो चाहिँ भएको छ होइन। त्यो अनुसार काम पनि चाहिँ अब अध्यक्ष आइसकेपछि एउटा चाहिँ डिसिजन लिनुपर्ने चाहिँ भाइटल डिसिजन लिनुपर्ने कामहरू चाहिँ अब सजिलैसँग चाहिँ समाधान हुने चाहिँ हुने भएको छ, अहिले चाहिँ सजिलै छ।
जनप्रतिनिधि आइसके पश्चात वडा नम्बर 17मा भित्री सडक तथा ढलका समस्या समाधान गरिनुका साथै अन्य विभिन्न विकास योजनाहरू पनि अघि बढाइएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूले गरेका विकास निर्माणको कामसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।